नेपाल र भारतबीच डिजिटल भुक्तानी क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। आजको भिडियोमा हामी दुई देशबीच सुरु भएको अन्तर्देशीय रकम ट्रान्सफर सेवाको चर्चा गर्दैछौँ। 3 वर्ष अघि भएको सम्झौता अनुसार आइतबारबाट नेपाल र भारतबीच अनलाइन माध्यमबाट सिधै ब्याङ्क खातामा रकम पठाउन र प्राप्त गर्न सकिने क्रस बोर्डर ट्रान्सफर सेवा सुरु भएको छ। शनिबार नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करले संयुक्त रूपमा यो सेवाको उद्घाटन गरे। अब भारतको युपिआई अर्थात् युनिफाइड पेमेन्ट्स इन्टरफेस र नेपालको नेसनल पेमेन्ट इन्टरफेस बीचको अन्तर्आबद्धता मार्फत दुवै देशका ब्याङ्क खाताबीच सिधै रकम पठाउन र प्राप्त गर्न सकिनेछ। यो सेवामा दुवै देशका केन्द्रीय ब्याङ्कले कारोबारको सीमा भने तोकेका छन्। राष्ट्र ब्याङ्कले प्रतिदिन 15,000 रुपियाँ र प्रति महिना 1 लाख रुपियाँ रकम भारतमा पठाउन सक्ने गरी सीमा निर्धारण गरेको छ। यस्तै भारतीय रिजर्भ ब्याङ्कले पनि दैनिक 2 लाख भारतीय रुपियाँसम्म रकम स्थानान्तरण गर्न सकिने व्यवस्था गरेको छ। यसको सबैभन्दा ठुलो फाइदा नेपालमा काम गरिरहेका भारतीय नागरिकहरूलाई र भारतमा काम गरिरहेका नेपाली नागरिकहरूलाई हुनेछ। पहिले पैसा पठाउन विभिन्न माध्यमहरू प्रयोग गर्नुपर्थ्यो। अब भने मोबाइल ब्याङ्किङ मार्फत सिधै अर्को देशको ब्याङ्क खातामा रकम पठाउन सकिनेछ। सन् 2023 जुनमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा क्रस बोर्डर पेमेन्टका लागि सम्झौता भएको थियो। त्यसपछि भारतीय भुक्तानी सेवा भीम युपिआई र नेपालको फोनपे बीच पनि यस्तै सम्झौता भयो। तर यहाँ रोचक कुरा छ, भारतीय नागरिकले नेपालमा फोनपे क्युआर गरेर भुक्तानी गर्न पाउने व्यवस्था कार्यान्वयन भयो, तर नेपालीहरूले भारतमा आफ्नो क्युआर प्रयोग गरी भुक्तानी गर्न अझै पाएका छैनन्। प्रधानमन्त्री स्तरमा भएको यो सम्झौताको 3 वर्षपछि त्यसलाई कार्यान्वयन गर्न भन्दै परराष्ट्र मन्त्री स्तरमा सम्झौता भयो। के अब तपाईँ भारतमा घुम्न जानुभयो भने आफ्नो मोबाइल ब्याङ्किङ क्युआर स्क्यान गरेर त्यहाँको पसलमा भुक्तानी गर्न सक्नुहुन्छ त? उत्तर हो, अहिलेलाई सक्नुहुन्न। अहिलेको व्यवस्था ब्याङ्क खाताबाट ब्याङ्क खातामा रकम ट्रान्सफर गर्न सक्ने सेवासम्म मात्रै सीमित छ। भारतका नागरिकहरूले भने नेपालमा फोनपे क्युआर स्क्यान गरेर लामो समयदेखि भुक्तानी गर्दै आएका छन्, तर नेपाली क्युआर भारतमा चलाउने व्यवस्था अझै पनि लागू भएको छैन। एनसिएचएलका प्रमुख कार्यकारी अधिकृत निलेश मान सिंह प्रधानका अनुसार भारतीय पक्षबाट केही प्राविधिक र कानुनी प्रक्रिया पुरा हुन बाँकी रहेकाले यो सेवा सञ्चालनमा समय लाग्नेछ। समग्रमा हेर्दा नेपाल र भारतबीच डिजिटल भुक्तानीतर्फ ठूलो कदम अघि बढेको छ। अब ब्याङ्क खाताबीच सिधै रकम पठाउन सकिने भयो, तर नेपालीहरूले भारतमा आफ्नै क्युआर स्क्यान गरेर सहज रकम भुक्तानी गर्न भने अझै केही समय कुर्नुपर्ने देखिन्छ। तपाईँलाई के लाग्छ, नेपाल र भारतबीच क्युआर भुक्तानी दुवैतर्फ पूर्ण रूपमा सञ्चालन हुँदा पर्यटन, व्यापार र रोजगारमा कस्तो प्रभाव पर्ला? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस् अनि ब्याङ्क वित्तीय क्षेत्रका रोचक अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।